हामीलाई त त्यस्तो खालके रुख चाहिन्छ, हामीलाई थाङ्ग्रा चाहिँदैन। हामी थाङ्ग्रामा बटारिएर जबरजस्ती टाउको माथि निकालेर म बाघ हुँ भन्ने मान्छे होइन। हामी भुइँमा बस्छौँ, हामी भुइँमा बस्छौँ, तर दरिलो भएर बस्छौँ। हामी भुइँमा बस्छौँ, तर दरिलो भएर बस्छौँ। हामीलाई थाङ्ग्रा कहिले चाहिँदैन। धेरै ताला लागेको थियो, तर आज भन्नै पर्छ, कसै स्टेटमा जाँदै नजाने, दुई पक्षीय वार्तामा बस्दिन भन्ने, दुई पक्षीय वार्तामा बस्दाखेरि हामी जो दुई पक्षीय वार्तामा गएका थियौँ, त्यो व्यक्तिहरूलाई गोर्खाल्यान्ड विरोधी भनियो। तर एउटा सत्य कुरा तपाईँहरूलाई भन्छु, एउटा सत्य कुरा तपाईँहरूलाई भन्छु, जसले दुई पक्षीय वार्तामा बस्दिन भन्छ, त्यसलाई आँट छैन गोर्खाल्यान्डको कुरा राख्न। सीएमको अगाडि गोर्खाल्यान्डको कुरा राख्न आँट छैन र आफ्नो गल्ती छुपाउनुको लागि, आफ्नो कुरा लुकाउनुको लागि उनीहरू पहाडमा बसेर हामी गोर्खाल्यान्ड प्रेमी भन्छ। तपाईँहरू सोच्नुहोस्, दुई पक्ष वार्तामा बसेन, ठिकै छ, त्रिपक्षीय वार्तामा चाहिँ कोसित बस्ने? कोसित बस्ने? स्टेटको सीएम त हुनै पर्यो त, हुनै पर्यो त। हाम्रो दुश्मन होस्, हामीलाई जेसुकै भन्दामा गोर्खाल्यान्डको कुरा कसले राख्यो? त्यस दिन भएको मिटिङमा जो जो गएका थिए, उहाँहरूलाई सोध्नुहोस्। भन्नु त भन्छ कि भन्दैन, तर आफ्नो छातीमा हात राखेर सोध्नुहोस्, कुरानमा हात राखेर सोध्नु लाउनुहोस्, बाइबलमा हात राखेर सोध्नु लाउनुहोस्, गीतामा हात राखेर सोध्नु लाउनुहोस्, गोर्खाल्यान्डको कुरा कसले गरेको थियो? यदि उनीहरूलाई आफ्नो भगवानप्रति, ईश्वरप्रति भरोसा र विश्वास छ भने उनीहरूले भन्छ, नभए त त्यो पनि तपाईँहरूलाई भन्दैन। किनभने बानी लागेको छ, अन्धकारमा राख्ने बानी लागेको छ। हामी त्यस्तो व्यक्ति होइनौँ, पारदर्शी कुरा गर्छौँ, हामी पारदर्शी कुरा गर्छौँ। आज पहाडका जति पनि अन्य पार्टीहरू छन्, मलाई लाग्छ यिनीहरूको पनि हत्या भइरहेको छ। थाहा छ किन? किनभने आफ्नो घर हुँदाहुँदै अर्काको घरमा जान बाध्य छ। भोलिको दिनमा त्यो घर भत्किँदाखेरि कसले हेर्छ, त्यो थाहा छैन।